यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्नु पर्यो।
राइट छ, राइट छ, राइट छ।
हेलो, नमस्ते and welcome back to my channel. म सुमित सुनार, एके स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ म कहाँ जाँदैछ यो छाता उडेर भनिराख्नु भयो होला। अहिले चाहिँ म खासमा यहाँको सेक्सो जाँदैछु, यहाँको वार्ड अफिस। अहिले किन हो खासमा भन्ने कुरा एकछिनपछि थाहा पाइहाल्नुहुन्छ। र अनि आज गेम पनि छ क्या, 1 बजे 2 बजेबाट। अनि म चाहिँ 1 बजेसम्म चाहिँ फर्किन्छु कि भन्ने कुरा हो। अनि अब लगभग लगभग म पनि यहाँ सेक्सन नजिकै आइसकेको छु। यहाँ लोकेसन हेर्दै हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। अब लोकेसन नजिकै छु म। र बुढी पनि आउँदैछन् क्या। अनि यो टन्टलापुर घाममा देख्न सक्नुहुन्छ कस्तो घाम छ, यस्तो चर्को घाम छ। आज चाहिँ नयाँ ठाउँमा आएको छु, फेरि धेरै टाढा पनि नजाऊँ, यो नजिकै लगभग आइसकेको छु म चाहिँ। बुढीलाई पर्खिनु पर्ने हुन्छ। अति गर्मी, अलिकति सनस्क्रिन त लगाएर आएको हो, तर त्यो सनस्क्रिनले नै खासै काम नगर्ला जस्तो भइरहेको छ। अब बुढीलाई आउन कति टाइम लाग्छ, बुढीको कामदेखि चाहिँ नजिकै हो क्या यहाँ, 3-4 मिनट जति लाग्छ भन्दै थिइन्। अनि यहाँ जहाँ पायो त्यही उभिन पनि गाह्रो छ क्या, फेरि जापानको नियम कानुनहरू यस्तो छ कि है, अति नै टाइट हुँदैछ क्या। अब तपाईँहरूले पनि सुन्नु भएको होला, 70,000 नेपाली फर्किँदैछन् नेपाल। अब यो 2028 भित्रमा 70,000 नेपालीहरू पठाउने भनेको त त्योभन्दा पनि बढी पनि हुन सक्छन्। 70,000 भनेको 70,000लाई नै पठाउने भन्ने होइन नि त। त्यो तथ्याङ्कमा अब हुनसक्छ कतिले अब के के कुराहरू रुल्स फलो नगरेर होइन, कतिपय यहाँको मेन कुराहरू फलो नगर्नाले चाहिँ त्यो फर्काउन लागेको होला। अब यहाँको नियम भनेको अति नै स्ट्रिक्ट हुन्छ, अब आफ्नो देश जस्तो हुँदैन नि त। आफ्नो देशमा अब भनेको फरक हो, जुनसुकै देशमा पनि त्यो देशको नियम कानुन अनि त्यसपछि त्यो देशको धर्मलाई आँच नआउने कामहरू गरे पछाडि कुनै पनि असर पर्दैन। तर यहाँको त्यो नियम चाहिँ पालना गर्न सकेन भने अप्सन भनेको कि जेल हो कि फर्काउने भनेको आफ्नै देशतिर हो। हामी परदेशी मान्छे होइन, हामी अब एक हिसाबले भनौँ न एउटा घरको अब अवस्था परिवर्तन बदल्नको लागि अलि सहज, अब आफ्नो ऋण हुन्छ होइन, ऋणधन हुन्छ, सबै कुरा हुन्छ, त्यो भयो भने हदसम्म कम गरौँ, आफ्नो जीवनयापन चाहिँ अझै राम्रो बनाऊँ भन्ने सोचले हामी विदेश आएका हुन्छौँ। तर विदेश आएर पनि बिचमै फर्किन पर्दाको पीडा होइन, अति नै दुःखद कुरा हो त्यो भनेको। अब ठिक छ, साहुहरूको होटल बन्द होला, साहुहरू फर्किनु होला, साहुहरूले व्यवसाय गर्न सक्नुहुन्छ विदेश नेपाल गएर पनि। तर गाह्रो भनेको चाहिँ हामी कामदारलाई हो नि त। जति पनि कुक भिजामा आउनु भएको छ उहाँहरूको साहुको होटेलै बन्द हुनु भनेको उहाँहरूको काम बन्द हुनु हो। गाह्रो भनेको त कुकहरूलाई छ होइन। अनि त्यसपछि अनेक भिजाहरूमा आउने मान्छेहरू छन् नि त, उहाँहरूलाई अति नै गाह्रो हुन्छ। कामदार भनेको 16-17 लाख तिरेर आउने कामदारलाई यहाँ आएर होइन 16-17 लाख तिरिसके पछाडि अब फर्किनु पर्दा ऋण त छुट्टै छ। कतिपयले ऋण तिर्दै हुनुहुन्छ, कतिले अब आएको 1-2 महिनामै फ्यामिली लिइसक्नु भएको हुन्छ होइन। अब त्यो फ्यामिली फर्किँदाखेरि गाउँघरमा आफूले लिएको ऋण तिर्न नसक्दा त्यो पीडा त अब एकदमै दर्दनाक हुन्छ, थाहा छ तपाईँहरूलाई। नियम कानुन चाहिँ अब परिवर्तन हुँदैछ। विदेशीहरूलाई चाहिँ अब पहिला जस्तो प्राथमिकता दिइन्थ्यो, तर त्यो अहिले त्यस्तो खालको प्राथमिकता चाहिँ अझ अहिले कम हुँदैछ, किनकि धेरै नै स्ट्रिक्ट हुँदैछ।
यहाँको नियम कानुन धेरै उल्लङ्घन गरिरहेका छन्। एउटा न एउटा निस्किन्छ, कुनै नेपालीबाट निस्किन्छन्, कुनै इन्डियाबाट निस्किन्छन्, कुनै भियतनामबाट निस्किन्छन्, कुनै फिलिपिन्सबाट निस्किन्छन्। त्यस्तो मान्छेहरू एक दुईजना निस्किरहेको छन्, तर तिनीहरूको व्यवहारले गर्दा नै अरू देशवासीहरूलाई पनि असर पर्ने हुन्छ, जसले गर्दाखेरि देशको पनि नाम जान्छ र आफ्नो त गयो गयो, देशको पनि जान्छ र त्यहाँ बसिरहेका मान्छेहरूलाई पनि आफ्नो जीवनयापन गर्नको लागि एकदमै असहज हुन्छ, उहाँहरूलाई पनि असर पर्छ। मैले त कतिसम्म पनि सुनेको थिएँ भने एउटा नेपालीले गल्ती गर्दाखेरि त्यो खाइसाबाट, त्यो कम्पनीबाट चाहिँ पुरै नेपालीलाई निकालिदिएको क्या, एउटा नेपालीले गल्ती गर्दाखेरि। तर एकजनाको गल्तीले सबैजनालाई भारी पर्दाखेरि कति नराम्रो कुरा हो सोच्नु न। त्यो चाहिँ गर्नु हुँदैन भन्छु म। नेपाल जस्तो होइन यो, होइन। नेपालमा अब जे गरे नि आफूले आफ्नो देशमा भनेको छुट्टै हुन्छ, तर विदेशमा केही गल्ती भयो भने सानो गल्तीले अरूलाई समेत ठुलो असर पर्न जान्छ। यी कामहरू अब यहाँको नियम कानुन यस्तै यस्तै गतिविधिहरूले गर्दाखेरि यहाँको नियम कानुन एकदम चेन्ज भइसकेको छ। मेरो नि सेक्सनमा अब के हुन्छ कसो हुन्छ भन्ने कुरा, अब यस्तै तालले त नेपाल छिटै फर्किन्छ हो, नेपाल चाहिँ छिटै फर्केला जस्तो। यहाँको बसाइ जापानले अब लहर दिन्छ नेपाली जति सबैलाई। अब गइन्छ नेपाल। हत्तेरिका दामी छ यार घरहरू। अब यसरी जहाँ पनि खिच्न नि फेरि डर छ, फेरि यही खिच्छ भनेर पठाइदियो भने बर्बाद छ फेरि। लोकेसन अनुसार यो दुइटामा एउटा हो। अन्त दामी भ्यू छैन त। म यस्तो टन्टलापुर घाममा कुरेर बसिरहेको बुढीलाई। यहाँ नि कुर्न नै पाइने हो कि होइन, यहाँ त नियम एकदम गाह्रो छ जापानको लाइफ स्टाइल गाइज। 7मा निस्केको मान्छे 20 भइसक्यो यार, 4 मिनट लाग्छ भनेको 10 मिनट भइसक्यो। कि म गलत गलत ठाउँमा त होइन? ए हेलो हेलो, ए बा नदेख्दिनँ क्या भाइ म्याडमजी त नदेख्दिएको, नदेखा हो, उयो अगाडिको हो क्या? ओ म्याडमजी कतिको भयो त नि मार्केटिङ आज?
मैले देख्दैन, मोबाइलमा हेर्दै हिँडेको।
ए ल गाइज, बुढी पनि फाइनली आइपुगिन्। हामी पनि स्याक्सो नजिकै छौँ। यहाँको हाम्रो वडा कार्यालयमा आएको छौँ आज। वडा कार्यालयमा नेपालमा जस्तो बोर्ड सोर्ड लेखेको हुँदैन रहेछ, ठ्याक्क थाहा हुन्थ्यो यो भन्ने है। यहाँ त पार्क जस्तो पनि रहेछ, राम्रो हावा चल्यो त यार। उही फर्काइदियो साता बेबी, पख न योसँग छ नि। यो यही गोलो उसमा यही रहेछ क्या, यही गोलो बिल्डिङ पुरै छातै फर्काइदियो त यार। यही रहेछ क्या, ऊ यताबाट छिर्ने रहेछ। यो रहेछ गाइस स्याक्सो चाहिँ, मैले अगाडि त्यो बिल्डिङ भनिरहेको थिएँ। अब यहाँ चाहिँ म्याडमजीले साइकल पार्किङ गर्छिन्, अनि हामी चाहिँ वडा कार्यालय जान्छौँ। अब वडा कार्यालयभित्र चाहिँ क्यामेरा स्यामेरा यताउति तेर्साउन पाइन्न गाइस, यो फेरि हरकत देखाउनुहुन्न। भोलि आएन फेरि अलि पछि 28सम्म पठाउने भने भोलि नै पठाइदियो भने नेपाल गाह्रो छ फेरि, होइन बुढी? सो ल गाइस हामी आइपुग्यौँ, स्याक्सो भेटाइयो। यसलाई चाहिँ यहाँको चाहिँ वडा कार्यालय यहाँ लेखेको हुँदो रहेछ। अब यो हामीलाई पढ्न आउँदैन होइन, यहाँ लेख्न चाहिँ लेखेकै हुँदो रहेछ।
मलाई आउँछ, तपाईँलाई आउनु।
उहाँलाई आउँछ, मलाई आउँदैन, बात त सही हो। ल गाइस अब हामी जान्छौँ। कस्तो दामी छ यार, हेरौँ त। वाह। ल गाइस अब तपाईँहरूसँग म भित्र गएर आएपछि भेट हुन्छ है त, स्टे ट्युन। ल गाइस फाइनली हामी चाहिँ फर्क्यौँ, फर्किँदैछौँ, अब रुम जाँदैछौँ। अनि बुढीको चाहिँ साइकल छ नि त, अब साइकलमा दुईजना चढ्न मिल्दैन क्या, फेरि रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो, नत्र फेरि नेपाल गइन्छ क्या। बुझौँ है बुझौँ, नेपाल नजाने भए यहीँ कमाउने भए अलि खेर त्यस्तो हो भने चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो, नत्र गइखेल्नु पर्यो। खासमा चाहिँ किन गएको थियो भने मैले अघिल्लो वर्ष म 25मा आएको नि त होइन, 25 जुनमा म आएको, ठ्याक्कै अहिले एक वर्ष पुगिसक्यो गाइज। अनि यो वर्ष मैले अघिल्लो वर्षमा चाहिँ कति इन्कम गरेँ भनेर चाहिँ त्यो पेपर लिनको लागि गएको थिएँ। यदि वर्षमा 13 लाखभन्दा बढी कमाइ भयो भने चाहिँ हामीले फाइन तिर्नुपर्छ। फाइन मात्र के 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 हुन्छ बुढी?
फाइन भन्दा नि ट्याक्स तिर्नुपर्छ नि त।
हो, ट्याक्स भनेको फाइनै होइन र?
या, फाइन भनेको कस्तो हो?
फाइन भनेको गल्ती गरेर तिर्ने, ट्याक्स भनेको छुट्टै होइन हो। र 13 लाखभन्दा बढी वर्षको इन्कम भयो भने चाहिँ ट्याक्स बढी तिर्नुपर्ने हुन्छ, ट्याक्स लाग्छ होइन। त्यो भएर चाहिँ त्यसमा पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अनि मैले चाहिँ अघिल्लो वर्ष, यो वर्षको त अब यो वर्ष सकेपछि 26 सकेपछि मात्र थाहा हुन्छ होइन, तर अघिल्लो वर्षमा मैले कति म जुन 6 महिनामा 4.5 लाख कमाएको, ठिकै कमै कमाएर रहेछु होइन। भर्खर भर्खर आएको थिएँ नि त त्यतिखेर त, अहिले नि केही कमाउनु सकेको त छैन। ठिकै कमाउने हो बुढी, धेरै कमायो भने त गाह्रो छ नि फेरि ब्याङ्कमा क्या, थाहा छ नि त, समझ रह्यो। अनि त्यही त त्यति आएको रहेछ, अनि लिएर फर्क्यौँ। अनि अब गएर चाहिँ खाना खाएर फेरि बल खेल्न दौडिने भनेको गाइज। बुढीलाई मैले बिहानै हाम्रो डिल भइसकेको छ। अब हामी चाहिँ रुमतिर गएर भेट हौँला गाइज, कुराकानीहरू रुमतिर गएर गरौँला है त। सो स्टे ट्युन्ड, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म पनि भिडियोलाई लाइक कमेन्ट गर्नु भएको छैन भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। ल गाइज, अब रुममा गएर भेटौँला।
1 hour later.
त्यो टन्टलापुर घाम छ है। अहिले चाहिँ म आमाको साथी आइपुगेँ गाइज। केटाहरू चाहिँ गइसक्यो क्या, अब म अलि ढिलै भयो क्या, घर रुममा गएर खाना खाएर निस्किँदाखेरि। अनि रुममा गएर कुरा गर्न पनि पाएन कि गाइज तपाईँहरूसँग, त्यसको लागि क्षमा प्रार्थी छु। अब यहाँदेखि चाहिँ लगभग मलाई 3-4 मिनट जति हिँड्नुपर्छ। खाना खाएर कुदिहालेँ क्या, बुढीले नजाऊ त भन्छन् भन्न त अब थाहै छ भलिबल प्रेमीहरूलाई। अब बल नखेली बस्नै मान्दैन मन, आनन्दले हुन्छ नि, कामबाट थाकेर आएको हुन्छ। ल आज त काम छैन ल मेरो, अरू बेला पनि अब काम नभए पनि ल टक्क रेस्ट गरौँ आराम गरौँ भन्ने हुन्न कि भलिबल खेल्ने मान्छेको मनमा, कसम हो कि होइन। ल गाइज ल भन्नु न ल, तपाईँहरू भलिबल प्रेमीहरूलाई होइन त्यो फिलिङ्स हुन्छ कि नै भन्ने कुराहरू भनिदिनु पऱ्यो क्या। ल जस्तो होस् क्या, भलिबल प्रेमी होस्, फुटबल प्रेमी होस्, स्पोर्ट्स प्रेमी क्या, डान्सै किन नहोस्, गाउने सिङ्गर किन नहोस्, त्यो नगरेसम्म चाहिँ मनले मान्दैन कि जस्तो सुकै अवस्था भए पनि क्या। रियली भने कमेन्ट गर्नु होला भलिबल प्रेमी भाइ बहिनी दाईहरू दिदी बहिनी आमाहरू को को हुनुहुन्छ, बुवाहरू होइन, खेल प्रेमी उहाँहरूलाई सबैलाई थाहा नि त। अब खेल नखेलिकन चाहिँ मनले मान्दैन, जस्तो सुकै परिस्थिति होस् होइन, मान्दैन कि। यो नेपालीहरूलाई मात्र होइन होला यार, सबै यो संसारभरि त्यस्तै नै हो जस्तो लाग्छ मलाई खेल प्रेमीहरूलाई है। म मात्र होइन, धेरैजना त्यस्तै हुनुहुन्छ। र प्लस जसको चाहिँ फ्यामिली हुनुहुन्छ, जुन चाहिँ खेल प्रेमीहरूको फ्यामिली हुनुहुन्छ, उहाँहरू सबैको फ्यामिलीमा त्यस्तै हो क्या। मेरो मात्र बुढी होइन किचकिच गर्ने, किचकिच त नभनौँ बिचरा होइन, अब उसलाई मेरो चिन्ता छ क्या, आमा बुवालाई पनि त्यही हो, चिन्ता छ। कति प्रेसरमा अब थाकेको बेलामा प्रेसरमा आएर खेल्न जान्छ, थाक्छ झन् उल्टो यसलाई गाह्रो हुन्छ भनेर नै हो भनेको। उसलाई चाहिँ चोटपटक नलागिदियोस् भन्ने उनीहरूको चाहिँ चाहना हो, I know होइन, हामीलाई थाहा छ। तर पनि यो मनलाई चाहिँ खेल बिना, खेलको लागि चाहिँ रोक्नै नसकिने रहेछ क्या गाइज। त्यसको लागि चाहिँ म सम्पूर्ण खेलमा चाहिँ केही नभइदियोस् भन्ने आमाको मन, बुवाको मन, दिदीबहिनीको मन, दाजुभाइको मन हुन्छ नि होइन, बुढीको मन, श्रीमतीहरूको मन, मेरो होइन आफ्नो आफ्नो सबैको श्रीमतीहरूलाई। अनि उहाँहरूलाई चाहिँ हृदयदेखि धेरै धेरै माया। उहाँहरूले चाहिँ यस्तो सोच दिनुहुन्छ, हामीले चाहिँ तपाईँहरूको रेस्पेक्ट गर्छौँ होइन, तर हामी चाहिँ नखेली चाहिँ मान्दैन क्या मनले। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। मेरो बुढीलाई पनि खेलले नमानेरै लास्टमा उसले चाहिँ केही भनेन कि ल जानु न त खेलेर आउनु, तर टाइममा आउनु भन्ने चाहिँ सबैको चाहना हुन्छ। मेरो बुढीले चाहिँ त्यही भनेर पठाइन् र म आइसकेको छु अहिले आमाको सागी। तर यहाँ गर्मी भए पनि के घाम लागे पनि शीतल हावा चलिरहेको क्या गाइस, आनन्दको क्या ठाउँ नि यस्तो आनन्दको छ कि। अब केटाहरू को को आइसकेका छन्, को को आउन बाँकी छ त्यो चाहिँ अब गएरै थाहा हुन्छ है त। अब तपाईँहरूसँग म अहिले खेलमा जोडिनेछु, अहिले कुराकानी गरौँला है त। Stay tune guys.
हाम्रो नारायण दाई है, जिग्री समाजको। राइट छ, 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 राइट छ क्या। ल है ल तातो। हाम्रो बेस्ट सटर है, हाम्रो सब बेस्ट स्पाइकर, के अरे स्पाइकर सबै हो, अलराउन्डर हो। ल है, ल है। बबित, बबित कम।
1 hour later.
ल ह्याप्पी बर्थडे सुमित दाई।
ल आज सुमित भाइको ह्याप्पी बर्थडेको दिनमा ल खुसियालीका साथ यसरी चाहिँ हामी बिच बाटोमै भेट भए पनि यसरी रमाइलो गऱ्यो। ल ह्याप्पी बर्थडे टु you भाइ।
Thank you मेरो दाइ, thank you so much.
Sumit दाईको ह्याप्पी बर्थडेमा सबैलाई
नेपाल आउँछ।
सुमित दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना है। ल
ह्याप्पी बर्थडे दाई, अब 40वटा बेड हान्नु होला होइन?
45, 45।
आशिष भाइ, आशिष भाइ
ह्याप्पी बर्थडे दाई।
अनि के भन्न चाहनुहुन्छ त बर्थडे भयो?
ल ठिक छ, अब सुमित दाईको बर्थडे पहिला सँगै काम गरिने अहिले छुट्टी हो। ल जे होस् ह्याप्पी बर्थडेको
नरौ है,
शुभकामना,
शुभकामना। ल
धेरै धेरै धन्यवाद होइन, मेरो प्यारो भाइहरू चाहिँ सधैँ साथमै हुन्छन्। आज आदरणीय हाम्रो दाई नारायण दाई हामीसँगै जोडिनु भयो। धेरै धेरै मेरो बर्थडे स्पेसल बर्थडेमा झन् स्पेसल भयो जस्तो फिल भयो मलाई पनि होइन। यो परदेशको ठाउँमा आज दाई अनि साथीभाइहरूसँग रमाइलो गर्न पाउँदा अत्यन्तै खुसी छु। एक दिन फेरि अझ यो बिच बाटोमा नभएर हाम्रो आदरणीय दाई नारायण दाईको चाहिँ जिग्री दोहोरी साँझमा नै बसेर रमाइलो गर्ने वातावरण चाहिँ छिटै सिर्जना होस् भन्ने चाहनासँगै हामी चाहिँ आज यहाँ रमाइलो गर्दैछौँ।
1 hour later.
ल गाइज, अहिले चाहिँ फाइनली म झरिसकेँ, स्टेसनमा आइसकेँ। स्टेसनबाट अहिले चाहिँ रुम जाँदैछु। अलिकति ढिला भयो, बुढी चाहिँ फायर भएर बसेकी छैन नै। आज चाहिँ अलिकति भइहाल्यो किनकि म हल्का ढिला भएँ। आज मेरो बर्थडे स्पेसल थियो, सो त्यही भएर दाइ अनि त्यसपछि भाइहरूसँग रमाइलो गरेँ एकछिन। अनि अब चाहिँ म रुम जाँदैछु। के हुँदैछ यहाँ? ए my God, पहिले पड्क्यो।
हेलो एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। मेरो बर्थडे चाहिँ सरप्राइज दिनुभयो भनेर चाहिँ होइन, तर बेबीलाई चाहिँ विदेशको ठाउँमा होइन हल्का खुसी दिउँ भनेर अनि सानो सानो डेकोरेसनहरू गरेर अनि केकको लागि चाहिँ मैले हिजो बेलुका नै म कामबाट आउँदाखेरि अर्डर दिएको थिएँ। देख्न सक्नुहुन्छ केक चाहिँ फ्रिजमा राखिसकेको छु मैले अघि नै लिएर। डेकोरेसन चाहिँ यस्तो छ है गाइज, यस्तो बनाएको छु होइन। मलाई यो बनाउनको लागि लगभग 2 घन्टा जति लाग्यो। अनि हल्का फ्राईहरू गर्नु बाँकी छ, भात मैले बसालिसकेँ। मेबी चाहिँ सायद 8 बजेतिर आउनुहुन्छ होला। मैले भर्खर अलि अगाडि फोन गरेको, साथीहरूसँग बसिरहेको छु भन्नुहुन्थ्यो। बल चाहिँ 5 बजिसकेको होइन, केटाहरूको चाहिँ त्यही त हो। अनि बल खेल्नेको वाइफहरू चाहिँ यो पीडा बुझ्नुहुन्छ क्या। अब फोन गऱ्यो है, अनि फोन गऱ्यो ल आएँ भनेर चाहिँ भन्छन्, तर हिँड्ने चाहिँ होइन। एकछिनपछि हिँड्छु भन्छन्, हिँड्ने चाहिँ होइन। साथीहरूसँग गफ गर्ने हो ऊ त्यस्तै होइन। खेलाडीको बुढीहरूले मात्र बुझ्छन् होला यो कुरा चाहिँ। अनि 8 बजेतिर चाहिँ आइपुग्छु होला भनेर भन्नुहुन्थ्यो। 8 पनि बज्न लागिसक्यो, अब कतिखेर आउनुहुन्छ होइन। सरप्राइजले कुरिरहेको छु, तर कतिखेर हो आउने सर, उहाँको रियाक्सन चाहिँ कस्तो आउँछ है, त्यो हेर्नको लागि भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ है। त मोबाइल चाहिँ कहाँ राखौँ भन्ने भइरहेको छ, म म्यानेज गर्छु होइन। उहाँको रियाक्सन चाहिँ हेरौँ है कस्तो हुन्छ। अनि गाइस, भाउजू किन रिसाउनुहुन्छ भिडियोमा भनेर भन्नुहुन्छ नि तपाईँहरूले, सोच्नुहुन्छ होला होइन। अघि मैले 8 बजीतिर आइपुग्नुहुन्छ होला भनेर भनेको थिएँ, 9 बज्न लागिसक्यो गाइस। अहिलेसम्म सरको इन्ट्री भएको छैन। यही भएर हो कि म रिसाउने। कति कुर्नु क्या, कति कुर्नु, 9 बज्न लागिसक्यो, अहिलेसम्म पनि आउनु भएको छैन। अनि नरिसाएर चाहिँ के भन्नु त, भन्नु त तपाईँहरूले नि गाली गर्दैन त। अनि एउटा कुरा, अनि आज चाहिँ धेरै गाली नगर्नु होइन, म पनि रिसाउँदिनँ भनेर भनेको छु, तर मैले म्यासेजमा चाहिँ मैले गाली गरिसकेँ। अनि सबैजनाले ह्याप्पी बर्थडे टु you भनेर चाहिँ कमेन्ट गरिदिनु होला। केक चाहिँ यस्तो अर्डर गरेको थिएँ। यो ब्रसले तान्यो भने चाहिँ पड्किँदो रहेछ होइन, पहिले पड्क्यो।
1 hour later.
मैले भन्दा नि खतरा डेकोरेट गरेको त मेरो बुढीले त। I am surprise.
सोच्नु नि हुँदैन।
सोचेको पनि थिएन। ओ my God, ओ भाइ साहब, हजुर केक।
के थिएन अनि बर्थडेमा केक नहुने त अनि।
ओ my God,
कस्तो
अमेजिङ. म त हरिब सरप्राइज भएँ कि गाइज यार, म सोचेकै थिएन कि।
सोच्नै भएको थिएन।
यो त मेरो बुढीले मेहनत गरेर गाइज।
बेबीको गुनासो थियो दिउँसैबाट गुनासो गरेर हो त्यो।
के गुनासो गरेर?
अनि तपाईँले त लागिरह होला नि त, केही वास्ते गरेको छैन जस्तो त फिल त भएको थियो होला।
साँच्चै। अनि म त सोचेकै थिएन नि त। अब मलाई चाहिँ पर्मिसन लिइसकेको थिएँ म अघि, अब भाइहरूसँग चाहिँ टक्क सेलिब्रेट गरेर आएको थिएँ, किनकि म बुढीसँग पहिल्यै पर्मिसन लिएर बुढीले नै अब सधैँ भेटिराख्ने भाइहरू सधैँ सँगै बस्ने, सधैँ सँगै खेल्ने होइन। अनि गर्नु नि त एकछिन रमाइलो गरेर आउनु न त हजुरको बर्थडे भनेर बुढीले भनेर म त्यहाँ भुलिरहेको थिएँ, भाइहरूसँग पनि टाइम स्पेन्ड गरिरहेको थिएँ, रमाइलो गरिरहेको थिएँ। तर आउँदाखेरि चाहिँ यो एक्सपेक्टेसन चाहिँ थिएन। आम्मा, thank you so much बुढी, रियली मैले एक्सपेक्टै गरेको थिएन।
Happy birthday to you.
Thank you so much मेरो बुढी। तर यत्रो दुःख गर्नुपर्ने थिएन मेरो बुढीले, यत्रो दुःख गरेर है कस्तो रुम छोडेर गएको थिएँ। रुम चाहिँ यस्तो चकाचक रुम बनाएर चाहिँ खानासाना पनि रेडी। अनि यो डेकोरेसन हेर्नु न गाइस, मैले भन्दा ओभर मेहनत क्या त्यो। मैले चाहिँ केही डेकोरेट गरेँ जस्तो लागेको थिएन क्या त्यो समयमा, बुढीले यस्तो राम्रो डेकोरेट गरेर।
गर्नुभएको थिएन। मैले 4 बजीतिर उठेँ अनि त्यस पछाडि
सोचेकै थिएन यार। अन्त के के गयो, कहाँबाट लिएको?
यहीँबाट त्यही स्टेसन।
मलाई थाहा थिएन अस्ति नै कहाँ कहाँ पुग्यो तिम्रो बर्थडेको दिन। वाउ, क्या क्युट केक छ। I am so surprised guys.
बर्थडेमा हुने नै सरप्राइज हो त अनि, होइन र?
ओहो, आज त डबल सरप्राइज, यता कान पनि सरप्राइज, यता पनि सरप्राइज।
डबल।
अन्त केक विथ डेकोरेसन अमेजिङ। त्यो हाम्रो भ्यालेन्टाइन डेको दिएको रोज हो 450को।
अब केक काटौँ।
ल केक काट्ने र गाइज, ल ओ my God, अब केक काट्दैछौँ हामी। भगवान्लाई चाहिँ सबभन्दा पहिला भगवान्ज्यूलाई धन्यवाद भन्न चाहन्छु। यो धरतीमा मेरो आमा बुवाको कोखमा मलाई जन्म दिनुभएकोमा धेरै धेरै धन्यवाद र मेरो आमा बुवालाई पनि धेरै धेरै धन्यवाद, यो संसार देखाउनु भयो मेरो आमा बुवाले र धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो संसारमा आइसके पछाडि मेरो जीवनसाथी चाहिँ मेरो बुढी दिनुभयो र मेरो बुढीको कारणले आज यो बर्थडे सेलिब्रेट हुँदैछ र मेरो साथमा मेरो मम्मी बाबा पनि जोडिनु भएको छ भिडियो कलमा। मैले सोचेको पनि थिएन बुढीले चाहिँ यस्तो डेकोरेट गरेर, किनकि दिउँसो पनि बुढीले केही भनेको थिएन नि त, भ्लग त्यस्तो भइरहेको थियो, बुढीले ह्याप्पी बर्थडे नि भनेन तपाईँहरूलाई, मलाई थाहा छ। बेलुका चाहिँ हामीले अलिअलि केक खाइएको थियो तर केही पनि भएको थिएन। आज चाहिँ यो यस्तो अमेजिङ सरप्राइज देख्दाखेरि म अचम्मित भएको छु। एउटा सरप्राइज चाहिँ यहाँ पनि छ र धेरै धेरै धन्यवाद। अनि मलाई फेसबुक मार्फत, मेसेन्जर मार्फत, हरेक तहबाट प्रत्यक्ष र अप्रत्यक्ष मार्फत मलाई चाहिँ बर्थडे विस गरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज मेरो यो जन्मदिन स्पेसल बनाइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी छु र मेरो बुढीले मेहनत गरेर यो डेकोरेसन अनि सहित यो एउटा स्पेसल केक सेट लिएर मलाई मनदेखि नै एकदम भावुक बनाएकी छिन्। धेरै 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 धन्यवाद बुढीलाई पनि। मम्मी बाबासँगै यो केक काट्न नपाए पनि, भाइ मम्मी बाबासँग केक काट्न नपाए पनि।
Happy birthday to you. Happy birthday to you. Happy.
ल है, घरबाट चाहिँ क्यान्डल नबुझाउने भन्ने हो अरे। अनि यसलाई चाहिँ ए यहाँ राख्ने बुझ्छ बुझ्न त। ल सबै क्यान्डलहरू
साइडमा राख, त्यस्तै जल्छ, त्यस्तै जल्छ।
जल्छ निम्छ। हाम्रो नेपाली कल्चरमा चाहिँ बत्ती निभाएको चाहिँ नराम्रो मानिन्छ नि त, सो त्यही भएर यसलाई चाहिँ नफुक्ने कुरा भयो।
थालमा टाँसिनु भयो नि त नि।
केही हुँदैन, पछि म धोइहाल्छु।
ल
टाँसिन्न, निस्किन्छ।
ल ह्याप्पी बर्थडे टु you.
ल है त,
ल केक काट्नु। बाबा
Happy birthday to you.
Mummy बाबाको मुख चोखा होला।
मम्मीले कति खानु मन लाग्यो होला।
अब नेपाल गएपछि सँगै मनाउनु पर्छ।
लाग्यो केक मेरो सट्टा खाऊ दुईटाले, मेरो छोरा बुहारीले खाऊ हाम्रो सट्टाले।
यो त 2-3 दिन लाग्छ होला सकाउन त।
मैले 2 दिनमा सक्छु। सबभन्दा पहिला मम्मी बाबालाई
ल
ल
आलु खुवाइदिनु भयो।
आलु खाइदिने। लाउनु मम्मी
Thank you छोरा, ल खाऊ तिमीले खाऊ मेरो बाबा
बाबा।
छोरालाई
बाबाले।
ल ल ल ल
खै त भाइ,
भाइ त बल खेल्न।
ए ल बुहारीलाई खुवाइदिन्छु।
ल ल
ल ल
ल खाइदे।
मिठो छ।
दामी रहेछ।
ल ल ल
हजुरहरूलाई भोलि पर्सि खान्छु है।
ल ल। मैले नि पुगडीको बर्थडेको खाएको केक।
ए हाम्रो नातिनीको
सुमनको छोरीको सुमनले राखिदिएर रहेछ प्लेटमा, अनि लगिदिएको थियो पातामा, अनि खाएको।
ए
हेर्नु त, यत्रो डेकोरेट गरेर म त सोचेको पनि थिइनँ, बल खेलेर आएँ।
यस्तो बनाएको थिएँ।
हो त, त्यति माया गर्छिन् भाइ सुमी तिम्रो बुढीले।
मम्मी बाबालाई देखाइदिउँ कति हो कति।
धेरै धेरै। यस्तै रहोस्, यस्तै सफल होस् मेरो।
आलु खन्न लाग्छ।
आलु खन्न लाखामका पातामा।
म 29-30 वर्षको भयो भने मलाई टेन्सन छैन। मेरो बाबाआमा चाहिँ टन्नै हुनुभयो का, मलाई त त्यो पिर हुन लाग्यो।
के गर्ने त नि छोरा, अब त्यो त भइन्छ नि, जन्म ल्याएपछि त्यही नै हो। दिनभर आफ्नै, सेकेन्डभर आफ्नै। फेरि के हो र, खुसीको दिनमा नि त्यस्तो रुन्छ नि त।
रुख होला
आज हात लाग्ने।
दिनु।
रुने होइन क्या आज त बाबु। हुन त मेरो छोरा रुँदै रुँदै आएको क्या, त्यही भएर आज रोएको मेरो बाबु।
वा वा गरेको थिएँ।
झन् त गर्थ्यो, त्यही भएर रोएको होला नि। नरौ नरौ मेरो बाबु, मेरो बाबु चुप हौ मेरो छोरा, लो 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 मेरो बाबु।
मैले झन् खुसी बनाउँछु भनेको त झन्।
खुसी छु।
त्यस्तो सोच्ने हो छोरा, अनेक थरी सोच्ने नै छोरा, जति सोच्छ उति कति हो कति मन त यो कता जान्छ कता, त्यसो सोच्ने नै होइन। म त खुसी छु, म खुसी भएको छु। मेरो छोरालाई जहाँ भए पनि मैले सफल भएको देख्नु भए त्यही हो।
ल गाइस, I hope सबैजनाले आजको भ्लग एकदमै इन्जोय गर्नुभयो होला। आज भ्लगमा धेरै कुराहरू भएको छ। धेरै सङ्ख्यामा नेपाल फर्किँदैछन् मान्छेहरू। हामी पनि कुन समयमा फर्किनुपर्छ, सानो गल्तीले गर्दाखेरि नेपाल फर्किन सक्ने सम्भावना धेरै हुन्छ। सो त्यो कुराहरू गरेका थियौँ र आज बल पनि खेल्यौँ र साथीभाइहरूसँग मेरो बर्थडे पनि सेलिब्रेट गऱ्यौँ र फाइनली मेरो फ्यामिलीसँग र हजुरहरूसँग पनि मेरो बर्थडे सेलिब्रेट गर्न पाएँ। I am so happy. आजको यो मेरो बर्थडे स्पेसल भ्लग हुने भयो। I hope सबैजनाले इन्जोय गर्नुभएको छ होला र मलाई
फेसबुक मार्फत अनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मलाई बर्थडे विस गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म मेरो आफन्तीजनहरूलाई, मलाई माया गर्नेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो छोरालाई ह्याप्पी बर्थडे टु you भनिदिनु भन्नु क्या मम्मी।
मेरो बाबुलाई ह्याप्पी बर्थडे टु भनिदिनु होला, माया गरिदिनु होला मेरो बाबुलाई, धेरै धेरै माया गर्नुभएको छ, अझ पनि गरिदिनु होला।
जापान गएर नि
सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
जापान गएर नि हारिरहन्छन् भन्नु क्या।
बल त जानी हाल्छन्।
जापान गएर नि मेरो छोराले जितिरहेछ यहाँ, त्यही भन्दा भन्दै उहाँ त जित्दै आने गरिखान् मेरो छोराले, त्यही खुसी लाग्छ। यहाँ त त्यस्तो भनेको थिएँ मैले, के अरे कहिले जितिरहन्न खालि हारिरहन्छौ, के अरे पहिले दिन हारेपछि नदिन लाग्ला नऋण लाग्ला भनेको थिएँ, तर अहिले त मेरो छोराले जितिरहेछन्।
अहिले त ऋण तिरेखान् भन्नु क्या।
अहिले त ऋण तिरेखान् भन्नु क्या।
अहिले त ऋण तिरेखान्, बलमा नि जितेखान्, खेलेखान्, मेरो छोरा सफल भएको छ।
ल है गाइस, संसारमा कसरी जिउने, कसरी अगाडि बढ्ने, हरेक दुःख सुख मान्छेको जीवनमा हुन्छन्, तर सबैभन्दा ठुलो कुरा चाहिँ परिवार हो। परिवार आफ्नो साथमा भयो भने दुःख भन्ने कुराहरू चाहिँ सजिलै पार गर्न सकिन्छ। परिवार चाहिँ आफ्नो साथमा हुनुपर्छ गाइस, र परिवारको मायाले नै अहिले यहाँ छौँ हामी, र यो परिवारले गर्दा नै हामी अझै अगाडि बढ्नेछौँ। र जसरी तपाईँहरू मेरो परिवार भइसक्नु भएको छ र हामी तपाईँहरूको परिवार भएका छौँ, यसरी नै तपाईँहरूको माया अनि साथ सपोर्ट सदैव रहिरहोस् र हाम्रो माया, हजुरहरूको मायाले गर्दाखेरि हामी अझै पनि अगाडि बढ्ने चाहनासँगै आजको भ्लग
यतै एन्ड गर्छौँ।
यतै एन्ड गर्न चाहन्छौँ। हजुरहरूको माया र साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। आजको भ्लग I hope सबैजनाले इन्जोय गर्नुभएको होला र नेक्स्ट भ्लगमा अझै रमाइलो भ्लग लिएर आउनेछौँ र सधैँ हाम्रो भ्लगलाई माया गरिदिनु हुनेछ भन्ने आशाका साथ आजको भ्लग यतैतिर एन्ड गर्न चाहन्छौँ। जय नेपाल, जय volleyball, bye bye.
Bye bye.
Bye.